भण्डारीलाई मार्ने मान्छेहरू अहिले एकजना मरिसके, अरू जीवितै छ। कसको योजनामा भएको भन्ने समयले देखाउँछ, समयले देखाउँछ। मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे। वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। यो देशमा मदन भण्डारी बाँचेको थियो भने नि अरूको चान्स आउँदैन थियो अहिलेसम्म, त्यही भएर मदन भण्डारीलाई मारियो। यो कुरा बुझ्नुहोस्। राजा वीरेन्द्रलाई नमारेको थियो भने नि यो देशमा तपाईँको के भन्छ यो हिन्दू भन्ने शब्द हटाएर के भन्छ यो धर्मनिरपेक्ष बनाउन पाइँदैन थियो क्या। त्यो प्रतिमूर्ति नै फ्याँकियो राजा वीरेन्द्रलाई मारेर। राजनीतिमा आएर अरबपति बने। यो कुरा किन बुझ्दैनन् जनताले? हजुर, यही कुरा मैले बुझाउन खोज्दाखेरि मलाई किन्ने कोसिस गरियो, तेरो सम्पूर्ण ऋण तिर्दिन्छु, यो अभियान छोड्दै भनेर मलाई केही मारवाडी केही तस्करहरूले मलाई दिल्लीमा भेटेर भने भन्दाखेरि नमानेको मान्छे हुँ म, बुझ्नुभयो? र अहिले पनि मान्दिनँ, अहिले पनि मान्दिनँ। मलाई नेपाल चाहिएको छ, नेपाली नागरिकहरू चाहिएको छ। म भाग्दिनँ, तिमीले मार्दैनौ भने म भाग्दिनँ। मैले तिम्रो जेल हिरासत पनि देखेँ, जेल पनि देखेँ, म भाग्दिनँ। म शासकहरूलाई भन्छु, मेरो पालो आएको दिन तिमीहरू पनि भाग्नु पाउँदैनौ। यो कुरा बुझ, यो कुरो बुझ। मेरो समय आएको बेलामा, अहिले मेरो समय छैन, गीतामा त्यही भनिएको छ। एक दिन नेपाली नागरिक र सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब उत्पीडन वर्गको समय आउँछ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ। यो कुरा लेखेर राख्नु। म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले, बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हो। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हो। राजा पनि राजावादी होइन नि, राष्ट्रवादी हो। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15 सम्म आउँदाखेरि नि राजै राजाको, सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थियो नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु बोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएको छ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भड्काउने उहाँहरू। अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुनाको गरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन। तपाईँ अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भन्छु, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिम सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ। आन्दोलन हुन्छ। एउटा जितेर एकैछिन, एउटा जितेर के गर्ने? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने? 84 हुन्छ कि 89 हुन्छ है? तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे देशले पाउँछ, दिएन भने त्यस्तै हो। मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ। ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने, 50 डिग्रीको तातोमा काम गरेर, परिवार त्यागेर, आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर कोही खाडीबाट पैसा पठाउने अनि मोज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल, यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो। गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। संविधानमा रामचन्द्र आउलान्, संविधानमा राजा आउलान्, संविधानमा अर्को आउला, संविधानमा रानी आउलिन्, त्यसको कुनै अर्थ लाग्दैन। तर संविधानमा त्यो गरिबको घर जग्गा जमिन फेरि नि आउनुपर्छ भनेर लेखिनुपर्छ।